अघि मैले योभन्दा अगाडि श्री अनित थापा चिफ एक्जिक्युटिभ अनि अन्य 11 जना लगायत 3 जना मनोनित सभासदहरूले राजीनामा दिएको कुरोलाई राखिदिए। त्यसमा अनिश्चितता के थियो, अस्पष्टता के थियो, त्यो पनि मैले 18 मिनटको आफ्नो भनाइमा राखिदिए पश्चात पार्ट टूमा म अरू कुरा भन्नेवाला छु भन्ने कुरा राखेको थिएँ र यो पार्ट टू तपाईँहरूको अगाडि म राख्न चाहन्छु। यदि पार्ट वानमा मैले भनेको कुरोलाई अनि श्री अनित थापाले साँच्चै नै आफ्नो हृदयभित्रबाट र अन्य उहाँको सहयोगी सभासदहरूले पनि हृदयबाट कुनै नाटक नौटङ्की नगरिकन एकदमै निस्वार्थ रूपमा, सत्य रूपमा एकदमै उहाँले साँच्चै नै त्यागपत्र दिएकोलाई हामीले मानिलियौँ भने अब के गर्ने त? अब यसको निम्ति मैले पश्चिम बङ्गाल सरकारलाई सिकाएको त होइन, तर यहाँनिर सञ्जाल माध्यममा धेरैवटा भनाइहरू देख्छौँ, लेखेको देख्छौँ अनि बोल्नेहरूले पनि बोलिरहेका छन् उहाँहरूले। र म के भन्न चाहन्छु भने हामीले जताततैबाट प्रहार जीटीएलाई गरे तापनि जीटीए एउटा त्रिपक्षीय सम्झौता, त्रिपक्षीय सन्धि मुताबिक बनिएको एउटा स्वायत्त शासन हो। अनि त्यो स्वायत्त शासनको आफ्नो एक्ट छ, जसलाई जीटीए एक्ट 2011मा पनि भन्न सकिन्छ, 2012मा मार्चमा इम्प्लिमेन्ट पनि भएको हो। र अब सरकारले यसलाई हामीले यो लिनुपर्छ कि यो कन्स्टिट्युसनल बडी होइन जीटीए, त्यसले गर्दा यहाँ कन्स्टिट्युसनल क्राइसिसको कुनै प्रश्न उठ्दैन। तर यो स्वायत्त शासन भएर दार्जिलिङ पहाडको जुन प्रकारको एडमिनिस्ट्रेसन, प्रशासन या जनप्रतिनिधिलाई राखेर, जनताले चुनेर राखेको व्यक्तिलाई राखेर, त्यहाँनिर जनप्रतिनिधिलाई राखेर चलाएको एउटा व्यवस्था भएकोले गर्दाखेरि एडमिनिस्ट्रेटिभ क्राइसिस चाहिँ जन्मिएको छ। अहिले अन्यल छ यो। र अब यो अन्यलतालाई, एडमिनिस्ट्रेटिभ क्राइसिसलाई पोलिटिकल क्राइसिस त भन्दिनँ, पोलिटिकल क्राइसिसमा त के हुन्छ भने आफ्नो स्वार्थ पूर्ति गर्नुको लागि अनेक किसिमको पोलिटिकल क्राइसिस जन्मिन्छ, त्यसलाई मान्यता नदिउँ पनि, राजनैतिक क्राइसिसलाई ध्यान नदिउँ, तर यहाँ एडमिनिस्ट्रेटिभ क्राइसिसलाई अब कसरी यसलाई मिटअप गर्ने अनि सही धारामा बगाउनु पर्ने र अनडेमोक्रेटिक प्रोसेसलाई हातमा नलिकन यदि सरकारले अगाडि लानु हो भने तपाईँ हामीले पनि बुझ्न आवश्यक छ कि जीटीएको एक्ट जो 2011मा बनिएको थियो, जसलाई मार्च 2012मा इम्प्लिमेन्ट भएको थियो, त्यसमा जीटीए एक्टको सेक्सन 17, सेक्सन 37, सेक्सन 38, सेक्सन 64 अनि सेक्सन 65, यो पाँचवटा सेक्सनलाई एक जग्गामा राखेर, एउटा बास्केटमा राखेर राज्य सरकारले निर्णय लिनुपर्ने समय आएको छ। त्यसमा प्रशस्त मार्गहरू, प्रशस्त विकल्पहरू राखिदिएको छ। त्यो पाँचवटा सेक्सनमा नै विकल्पहरू तपाईँहरूले खोज्न सक्नुहुन्छ सरकारले। अनि यो पाँचवटा सेक्सनलाई, ती विकल्पहरूलाई लिएर स्थायी राजनैतिक समाधान अर्को व्यवस्था नआइन्जेलसम्म यो व्यवस्थालाई कुनै तरिकाले यथावत राखेर लानुपर्ने यहाँ लेखिएको छ। किन भन्दाखेरि आज तपाईँहरूले भन्नुहुन्छ भङ्ग गर्नुपर्छ, यस जीटीए सभा भङ्ग हुन्छ, तर जीटीए को एक्टलाई भङ्ग गर्नुको निम्ति धेरै कानुनी प्रक्रिया, प्रशासनिक प्रक्रिया अपनाउनु, एउटा गणतान्त्रिक प्रक्रिया अपनाउनु सक्नुपर्छ। यो एउटा बाध्यता छ। र आज जीटीएलाई खारेज गर्नु हो भने हाउस खारेज हुन्छ, अहिलेको वर्तमान हाउसलाई खारेज गर्नु केही ठुलो कुरो होइन, तर जीटीएलाई नै खारेज गर्नु हो भने हामीले सोसियल मिडियामा चिच्याएर, कराएर, भनेर एकाअर्कालाई गाली गलौज गरेर हुँदैन, किनभने यो त्रिपक्ष सम्झौता अन्तर्गत बनिएको एउटा व्यवस्था हो। अनि वेस्ट बेङ्गलको एसेम्ब्लीमा क्याबिनेटमा पास गरिएको एक्ट छ, सरकारले गरेको, पार्टीले गरेको होइन यो। अनि जसलाई अनुमोदन केन्द्र सरकार, त्यस्ताको केन्द्र सरकारले गरेको छ भनेपछि आज राज्य सरकार पनि केन्द्र सरकार पनि त्यो एक्टसँग सम्बन्धित भएकोले गर्दाखेरि आज केवल हामी स्टेक होल्डर्सहरूको मात्रै जिम्मेवारी होइन, यो केन्द्र सरकार र राज्य सरकारको पनि। हेर्नुहोस्, यसोसले गर्दाखेरि अब राज्य सरकार, केन्द्र सरकार र विशेष गरेर म के भन्न चाहन्छु भने गोर्खा जनमुक्ति मोर्चाको ठुलो दायित्व छ यसमा। बिमल गुरुङज्यू गोर्खा जनमुक्ति मोर्चाका अध्यक्षले मैले अहिले विभिन्न जग्गामा गएर बयानबाजी गरेको देख्दैछु। उहाँले जीटीए डिजल्भ गर्नुपर्छ भन्ने कुरो राख्नु हुँदैछ। अनि हिजो मात्रै मैले एउटा पत्र देखेँ जो माननीय मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीज्यूलाई पत्रचार गरेको, जसमा हस्ताक्षर बिमल गुरुङज्यू अनि रोशन गिरीज्यूको देखेँ मैले। त्यो पत्र पढेँ पनि उहाँले केवल अहिलेको जीटीएलाई डिजल्भ गर्नु भनेर मात्रै लेखेको छ। त्यो पत्रमा जीटीए खारेज भनेर लेखेको छैन, जीटीए सभालाई डिजल्भ गरेको बुझिन्छ त्यो पत्रले। र आज बिमल गुरुङज्यूलाई म भन्न चाहन्छु, रोशन गिरीज्यूलाई म भन्न चाहन्छु, हस्ताक्षर गर्ने पार्टी को हो जीटीएको? गोर्खा जनमुक्ति मोर्चा। त्रिपक्ष सम्झौतामा हस्ताक्षर गर्ने को हो? श्री रोशन गिरीज्यू। गर्न लाउने को हो? श्री बिमल गुरुङज्यू। पिन्टेल भिलेजमा साक्षी भएर उभिदिने को हो? बिमल गुरुङज्यू। अब तपाईँहरू पनि यदि पक्का नै जातिको लागि भन्नु त मुखले भन्नु हुँदैछ हो भने अहिलेको जीटीए सभालाई खारेज होइन, जीटीएको एक्ट खारेज गर्नुहोस्। हामीले 2011मा गरेको सम्झौता हामी मान्दैनौँ। हामी सम्झौताको एउटा पार्ट हो र हामी गोर्खा जनमुक्ति मोर्चा यो सम्झौताको धेरै कुरोहरू उल्लङ्घन भएकोले गर्दाखेरि यो सम्झौतादेखि बाहिर निस्किन्छु भनेर तपाईँले भन्नु सक्नुपर्छ। अब केन्द्र सरकारलाई पनि लेखेर पठाउनुहोस्, राज्य सरकारलाई पठाउनुहोस्, अनि केन्द्र सरकार र राज्य सरकारले जीटीएको एक्टलाई खारेज गरोस्, तब मात्रै पर्मानेन्ट पोलिटिकल सोल्युसनको बाटो खोलिन्छ। आज तपाईँ हामी बसेको जो पनि सभासदहरू बसेकोलाई डिजल्भ गर्दाखेरि पर्मानेन्ट पोलिटिकल सोल्युसनको बाटो खोलिँदैन। हामीले त्यागपत्र दिँदा हुँदैन। तर मेन बाधा दुईटा कुरो छ, हेर्नुहोस्। आज हामी छौँ, हामी त्यागपत्र दिन्छौँ, हामी त अपोजिसनमा बसेको त्यागै दिएको बराबर हो यो। कुनै समय पनि अपोजिसन 10 जनाले बोलेको त्यो आवाज त्यो सभामा सुनिएन। तर आज पर्मानेन्ट पोलिटिकल सोल्युसनको बाधा हो भने गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको एक्ट हो, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको त्रिपक्ष सम्झौता हो। यसलाई खारेज गर्नु सक्ने एउटै मात्रै माध्यम हो, कोही पार्टीले पनि सक्नु सक्दैन, किनभने सिग्नेटरी पार्टी चाहिँ गोर्खा जनमुक्ति मोर्चा हो, बिमल गुरुङज्यू हो र रोशन गिरीज्यू हो। उहाँहरूले यो सिग्नेचर चाहिँ वापस लिनुपर्छ। मैले पार्ट 2मा बताइदिएको यो जनताको अगाडि अर्कोलाई दोषाएर कुनैकोलाई के दोषाएर यो हुँदैन। हेर्नुहोस्, सिस्टमले जानुपर्छ, कानुनी प्रक्रिया अपनाउनु पर्छ, वैधानिक प्रक्रिया अपनाउनु पर्छ, गणतान्त्रिक पद्धतिलाई अपनाएर, पार्लियामेन्ट्री डेमोक्रेसीलाई अपनाएर, प्रशासनिक प्रक्रियालाई अपनाएर यो जानुपर्छ। आज म यसै माध्यमबाट म श्री बिमल गुरुङज्यू र रोशन गिरीज्यू र गोर्खा जनमुक्ति मोर्चालाई भन्न चाहन्छु कि तपाईँहरूले 2011मा हस्ताक्षर गरेको सम्झौतालाई विथड्र गर्नुहोस्। पहिला पहिला त्यो विथड्र गर्नुहोस्। तपाईँहरूको ठुलो भूमिका छ, अब ठुलो दायित्व यसमा छ। अर्कालाई दोषाएर हुँदैन, आफूले के गर्नुपर्ने त्यो पहिला गर्नुहोस्, त्यो पछाडि अरूले तपाईँलाई साथ दिएन भने त्यहाँदेखि तपाईँहरूले दोषाउनु सक्छ। जाति बुढी महा गद्दार गद्दार भन्नु सक्नुहुन्छ। त्यहाँनिर तपाईँले मलाई थुक्दा त के मुद्दा पनि हुन्छ, हाँ? तर तपाईँहरूले गरेको जुन हस्ताक्षर छ, जो आज घाँडो भएको छ, त्यो एउटा ठुलो हड्डी यहाँनिर अड्किरहेको छ, ननिल्नु कि ननिकाल्नु भइरहेको छ यो जीटीए। त्यो हड्डी घाँटीमा अड्काउने चाहिँ गोर्खा जनमुक्ति मोर्चा हो। किन साइन गर्नुभयो? आज साइन गर्ने व्यक्तिले अहिलेको डिजल्भ गर भन्छ। अब डिजल्भ गरेर कसैले चलाउला? बोर्ड अफ एडमिनिस्ट्रेटरले चलाउला अरे। अनि त्यति बेला फेरि आफू बस्नु फेरि। यो त च्याखे पो झन्डी र मकुरमा दाउ हालेको जस्तो डाइसमा। स्पष्ट अडान गोर्खा जनमुक्ति मोर्चाले लिएको हुनुपर्छ। जीटीएको सम्झौतालाई खारेज गर्नुहोस्, तपाईँले लेखेर दिनुहोस् केन्द्र सरकारलाई, राज्य सरकारलाई, हामी 2011को सम्झौता मान्दैनौँ, अब हामीलाई पर्मानेन्ट पोलिटिकल सोल्युसन, राजनैतिक समाधान चाहिन्छ, जसले महामहिम राज्यपालले पनि गत 3 दिन अगाडि उहाँको अभिभाषणमा आधिकारिक तौरमा मेरो सरकार पर्मानेन्ट पोलिटिकल सोल्युसन गोर्खाल्यान्डको मुद्दामाथि कटिबद्ध छ, वचनबद्ध छ भनेर उहाँले आधिकारिक बयान दिइसकेपछि यो प्रशस्त ऐतिहासिक बाटो एउटा प्रशस्त मात्रामा मार्ग खोलिएको छ। उहाँहरूको लागि मैले अगावै धन्यवाद दिइसकेँ शुभेन्दु अधिकारीज्यूको सरकारलाई, सांसद राजीव विष्टज्यूलाई, मैले महामहिम राज्यपाललाई पनि धन्यवाद दिइसकेको छु। अब पालो गोर्खा जनमुक्ति मोर्चाको, कसैलाई नदोषाउनुहोस्, सिग्नेचर गर्ने गोर्खा जनमुक्ति मोर्चा हो। त्रिपक्षीय सम्झौतामा सिग्नेचर गर्ने गोर्खा जनमुक्ति मोर्चा हो र गोर्खा जनमुक्ति मोर्चाले यो सम्झौतालाई वापस लिनको निम्ति, आफ्नो सिग्नेचर वापस लिनको निम्ति तपाईँले कानुनी प्रक्रिया, वैधानिक प्रक्रिया, प्रशासनिक प्रक्रिया आजदेखि नै सुरु गर्नुहोस्। यो तपाईँलाई मैले पार्ट 2 मा बताइदिएँ।